गृहमन्त्री सुदन गुरुङ राष्ट्रिय सभाका सदस्यहरूदेखि आज रिसाउनु भएको छ र क्रोधित बन्नु भएको छ। आज राष्ट्रिय सभामा प्रश्नको जवाब दिन पुगेका गृहमन्त्री सुदन गुरुङ विषयवस्तुभन्दा बाहिरका प्रश्नहरूले सोधे पछाडि, राष्ट्रिय सभाका सदस्यहरूले सोधे पछाडि गृहमन्त्री सुदन गुरुङ आज क्रोधित र रिसाउनु भएको छ र विषयवस्तुभन्दा बाहिरका प्रश्नहरू सोधेको कारणले गर्दाखेरि आज गृहमन्त्री सुदन गुरुङ राष्ट्रिय सभाका सदस्यहरूदेखि क्रोधित र रिसाउनु भएको हो र विषयवस्तु एकातिर तर प्रश्न अर्कातिर भने जस्तै अर्कातिरको प्रश्न सोधे जस्तै भएको छ। आज विषयवस्तुमा केन्द्रित नभएर अन्य प्रश्नहरू सोधेको कारणले गर्दाखेरि गृहमन्त्री सुदन गुरुङ आज राष्ट्रिय सभाका सदस्यहरूदेखि उहाँ रिसाउनु भएको हो र क्रोधित हुनुभएको हो। र आज राष्ट्रिय सभामा गृहमन्त्री सुदन गुरुङ प्रश्नको जवाब दिन जानुभएको थियो र उहाँको मेन विषयवस्तु भनेको यो वर्षायाममा कुन तरिकाले विपद व्यवस्थापन भइरहेको छ, सरकारले कुन तरिकाले वर्षायाममा विपद व्यवस्थापन गरिरहेको छ भन्ने विषयमा प्रश्न गरेर गृहमन्त्री सुदन गुरुङले जवाब दिने कार्यक्रम थियो। तर विषयवस्तुमा नरहिकन विषयवस्तुभन्दा फरक प्रश्न सोधे पछाडि गृहमन्त्री सुदन गुरुङ आज राष्ट्रिय सभाका सदस्यहरूसँग रिसाउनु भएको हो। र केही राष्ट्रिय सभाका सदस्यहरूले भने निर्मला पन्तको हत्यारा कहिले पक्राउ गर्ने, निर्मला पन्तको हत्यारा यति वर्ष भइसक्यो, यति दिन भइसक्यो, अहिलेसम्म सरकारले पक्राउ गरेको छैन भन्दाखेरि गृहमन्त्री सुदन गुरुङ रिसाउनु भएको हो। किन भन्दाखेरि विपद व्यवस्थापनको विषयमा प्रश्न सोध्नुपर्ने थियो, तर विषयवस्तुभन्दा बाहिरको प्रश्न सोधे पछाडि गृहमन्त्री सुदन गुरुङ रिसाउनु भएको हो र रिसाएर उहाँले भन्नुभयो, बार बार एउटा आमाको पीडालाई यसरी घाउलाई कोट्याइराख्नु राम्रो होइन। हामी निर्मला पन्तको घटना जुन भएको छ, बलात्कार पछाडि हत्या जुन भएको छ, त्यो घटनालाई हामी सूक्ष्म तरिकाले, गोपनीय तरिकाले र गोप्य रूपमा हामी अनुसन्धान गरिरहेका छौँ। तर यसरी राष्ट्रिय सभा प्रतिनिधि सभामा यसरी खुल्लम खुल्ला यो प्रश्नहरू गरेर, यो जथाभावी प्रश्नहरू बोलेर निर्मला पन्तको कुराहरू निकालेर जुन उसको आमाको घाउ छ त्यो घाउलाई कोट्याइराख्नु र पीडित परिवारलाई पीडा दिइराख्नु, यसरी यो कुराहरू गरिराख्नु राम्रो कुरा होइन। सरकारले यो विषयमा सूक्ष्म तरिकाले, गोपनीय तरिकाले अनुसन्धान गरिरहेको छ। यस विषयमा तपाईँहरू बोल्न ठिक हुँदैन र म भन्न चाहन्छु, हामीलाई प्रश्न गर्नुभयो तर तपाईँहरूको सरकार हुँदाखेरि तपाईँहरूले किन निर्मला पन्तको हत्यारालाई पक्राउ गर्नु सक्नु भएन भनेर गृहमन्त्रीले उल्टै सदस्यहरूलाई सोध्नु भएको थियो र विषयवस्तुमा केन्द्रित भएर प्रश्न गर्न पनि आग्रह गर्नुभयो। यस्तो सेन्सिटिभ कुराहरू र यस्तो संवेदनशील कुराहरू राष्ट्रिय सभा प्रतिनिधि सभामा बोल्नु हुँदैन, तर हामी सूक्ष्म तरिकाले, गोपनीय तरिकाले अनुसन्धान गरिरहेका छौँ र यसरी बारम्बार निर्मला पन्तको कुराहरू विषयहरू उठ्यो भने उनको आमाको पीडा झन् त्यो चोटमाथि चोट लाग्छ। त्यस कारणले गर्दाखेरि यसरी हामीले हेलचेक्राइ यो विषयमा, संवेदनशील विषयमा हेलचेक्राइ गर्नु हुँदैन र हामी धेरै जिम्मेवारीपूर्वक, गम्भीरपूर्वक यो विषयमा हामी अघि बढ्नुपर्छ भनेर गृहमन्त्री सुदन गुरुङले आज राष्ट्रिय सभाका सदस्यहरूलाई जवाब दिनुभएको छ। र तपाईँहरूको सरकार हुँदा तपाईँहरूले खोइ पक्राउ गर्न सक्नुभयो, अहिले हामीमाथि यो लाद्ने कुरा गर्नुहुन्छ, तर पनि हामी पक्राउ गर्नुको निम्ति हामी त्यो हत्यारालाई उन्मुक्ति नपाओस् भन्ने तरिकाले हामी सूक्ष्म तरिकाले पक्राउ गर्न अनुसन्धान गरिरहेका छौँ। तर तपाईँहरू आफ्नो विषयवस्तुमा केन्द्रित भएर मलाई प्रश्न सोध्नुहोस् भनेर गृहमन्त्री सुदन गुरुङले राष्ट्रिय सभाका सदस्यहरू सामु भनेका छन्। राष्ट्रिय सभाका सदस्यहरूलाई पनि आज गृहमन्त्री सुदन गुरुङले फर्काएका छन् र तपाईँहरूबाट हामीले धेरै कुराहरू सिक्नु छ, तर तपाईँहरूले पनि सिक्नु आवश्यक छ। जथाभावी बोल्ने प्रश्न गर्ने होइन, सरकारले काम गरिरहेको छ। हामी अहिलेको सरकार भनेको बोल्ने सरकार होइन, भाषण गर्ने सरकार होइन, काम गर्ने सरकार हो भनेर गृहमन्त्री सुदन गुरुङले आज राष्ट्रिय सभामा राष्ट्रिय जुन आजको प्रश्नको जवाब दिने गृहमन्त्री हुनुहुन्छ, राष्ट्रिय सभाका सदस्यहरूलाई यस्तै किसिमले आज उत्तर दिनुभयो र कडा उहाँले उनीहरूलाई चेतावनी स्वरूप र कडा तरिकाले उहाँले आज जवाब दिनुभएको छ।